होइन जो के अरे कमजोरीप्रति सहानुभूति राख्नुहुने प्रधान पुजारी हुनुहुन्छ। त्यस कुरामा चाहिँ हामीले हिब्रू 4:15 14-15 हेरौँ हामी है त। तपाईँले यो यसो हेर्नु है त। त्यसपछि अनि हामी तपाईँले हिब्रू यो 14 के अरे 4:14-15 हेरौँ हामी है हिब्रू। त्यसपछि तपाईँलाई म 5 अध्यायको पनि अलिकति केही हिङ्स गर्नेछु। त्यसपछि तपाईँलाई बिचमा तपाईँलाई म भएको बेलामा तपाईँलाई अलिकति सम्झाउने कोसिस गर्नेछु है। हामीले हिब्रू 4 अध्यायको 14-15 हेरौँ त। 14-15 है, 4 अध्यायको। यो 4 अध्यायको 14-15 हामी बिस्तारै हेरौँ है। अनि त्यसपछि यहाँ शीर्षक छ नि, यहाँको शीर्षक के छ भने येशू महान प्रधान पुजारी हुनुहुन्छ भनिरहेको छ है, पुजारी भनिरहेको छ। अनि आकाश हिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ है। आकाश हिचोलेर जाने परमप्रभु परमेश्वर होइन, त्यस कारणले हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले होइन पक्का स्वीकार गरेको यो विश्वास हामी थामिराखौँ। नम्बर 5मा हिब्रू 4 नम्बर के अरे 15मा, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्नुहुने है, नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो उहाँ है। यसको लागि पहिला धन्यवाद दिनुपर्छ है। किनकि हाम्रा प्रधान पुजारी होइन हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न उहाँ, तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुहुन्थ्यो उहाँ है। उहाँलाई दुख्थ्यो होइन, उहाँलाई भोक लाग्थ्यो होइन, उहाँलाई होइन विभिन्न खालको सताउँदाखेरि चित्त पनि दुख्थ्यो होइन। हामी जस्तै परिचित व्यक्ति हुनुहुन्थ्यो उहाँ होइन। तर पनि हेर्नुहोस् त, उहाँ चाहिँ परिचित र पनि उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो। तपाईँ हामी चाहिँ कहिलेकाहीँ हामीले गरेको त्रुटिको कारणले हामीले दण्ड भोग्नु स्वाभाविक छ होइन, हामीले गल्ती गरेको कारणले दण्ड भोग्नु स्वाभाविक छ। तर येशू प्रभु एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले कहिल्यै पाप गर्नु भएन, तर उहाँलाई नै के गरियो, क्रुसमा लगेर टाँगियो। याद गर्नुहोस् है, उहाँले कहिल्यै पाप गर्नु भएन। यो संसारमा एकजना व्यक्ति पाप नगर्ने भनेर हामीले हेर्ने हो भने येशू मात्रै हुनुहुन्छ सृष्टिमा है। त्यसपछि अरू कुनै पनि हामी मानिसहरू हामीहरू पापी नै छौँ, हामी पाप बेला बेलामा गर्छौँ नै हामी होइन र। एउटा अहिले हामीले बेला बेलामा गर्ने पापमा हामीलाई उम्कने बाटो चाहिँ क्रुस छ, याद गर्नुहोस् है। अस्ति हामीलाई होइन हाम्रो जवान प्रभुको दासले हामीलाई क्रुसको यात्रा भन्छौँ भने क्रुसको यात्रा भनेको चाहिँ तपाईँ नबिर्सिनुहोस्, क्रुस चाहिँ दुःखको यात्रा हो है। त्यस कारणले येशू ख्रीष्ट उहाँ पाप रहित हुनुहुन्थ्यो र पनि उहाँ चाहिँ छ नि दण्डको भागीदार। कसको लागि भन्दा तपाईँ मैले यो बुझ्नुपर्छ, त्यो दण्डको भागीदार चाहिँ तपाईँ र मेरो निम्ति हुनुभएको उहाँ। उहाँ आफूले पाप गरेर क्रुसमा जानुभएको होइन। यो तपाईँ र मैले जहिले पनि मनमा राख्नुपर्छ र हामीले कसैलाई भन्नु पनि पर्छ। कतिले हामीले यीशुको विषयमा हामीले प्रचार गर्ने बित्तिकै होइन, ए त्यो क्रुसमा जाने यीशु होइन, आफै त क्रुसमा झुन्डेर मर्नु भएमा भनिदिन्छ कहिलेकाहीँ। हामीलाई बडा खेलाइची तरिकाले हामीलाई त्यो कुरा होइन हामीलाई उडाइदिन्छ। तर हामीले भन्नुपर्छ होइन, होइन उहाँ चाहिँ होइन, उहाँ चाहिँ छ नि क्रुसमा मरेको मरे हुनु भएन। उहाँ चाहिँ हाम्रो मुख्य कुरो तपाईँ मैले मान्छेलाई त्यसो ए त्यो क्रुसमा त्यो आफै त क्रुसमा मर्नुभयो, उहाँले के मुक्ति भनेर कसैले भन्छ भने तपाईँ मैले यो कुरा भन्नु हुँदैन। उहाँले भन्नुपर्छ होइन, उहाँ चाहिँ मरेको मरे हुनु भएन। उहाँ चाहिँ के गर्नु फेरि क्रुसबाट ओर्लिएर तपाईँको मेरो निम्ति उहाँले फेरि आफ्नो पूर्ण शरीर 3 दिनसम्म उहाँ होइन चिहानमा दबिएर फेरि उहाँ चाहिँ पूर्ण जीवित हुनुभयो भनेर तपाईँ मेरो ठुलो सुसमाचार त्यो हो। येशू ख्रीष्ट मरेको मरे हुनु भएन नि। येशू ख्रीष्ट त तपाईँको मेरो निम्ति फेरि उहाँले चिहानबाट तेस्रो दिनमा बौरी उठ्नु भएको कुराहरू हामीले मान्छेलाई अवगत गराउनुपर्छ। अनि तपाईँ मैले बुझ्नुपर्छ फेरि, होइन? तपाईँ मैले नै बुझेनौँ भने हामी अरूलाई कसरी बुझाउने त, होइन र? त्यस कारण तपाईँ मैले त्यसै भएर त वचन सुन्दाखेरि कान थप्नु पर्ने कुरा आयो नि, होइन र? त्यस कारणले येशू ख्रीष्टले चाहिँ यसरी छ नि, उहाँ चाहिँ एउटा पाप रहित व्यक्ति हुनु भएर पनि होइन हामी सबैमा परिचित, त्यसरी परिचित हुनुभयो कि उहाँ चाहिँ छ नि पाप रहित तर दण्ड भोग्नुभयो उहाँले, होइन? पाप नगरिकन दण्ड भोग्नु भनेको अन्याय हो नि, होइन? तपाईँ र मैले होइन हामीले गल्ती नगरिकन कसैले हामीलाई क्रुसमा ढुन्न आयो भने हामी कसैलाई चित्त बुझ्दैन, होइन? यो मान्छेले गल्ती गरेको थिएन तर यो मान्छेलाई गएर दण्ड दियो भने चाहिँ अन्याय भयो भन्ने विषयमा तपाईँ हामी त्यो भन्न सक्छौँ। तर येशू ख्रीष्टलाई त्यहाँ त्यो छ नि अन्याय भयो भन्ने मान्छे पनि देखिएन त्यहाँ, होइन? यो मान्छे क्रुसमा टाँगिनै पर्छ ल उता, होइन? त्यसपछि क्रुसमा टाँगिसकेपछि पनि येशू प्रभुलाई छ नि क्रुसमा टाँगिनु भएको छ, मान्छेले कस्तो खालको कुरा हेर्नुहोस् त अब, ल तिमी प्रभुको पुत्र, परमेश्वरको पुत्र हो भने क्रुसबाट झरेर तल आऊ, त्यसपछि अनि तिमीलाई हामी विश्वास गर्छौँ भन्ने कुरा हो। हेर्नुहोस् त, अन्यायमा परेको कुरा भनेन त्यहाँ कसैले पनि। ओहो उहाँ यस्तो अन्यायमा पर्नुभयो कसैले भनेन। अझ के भन्यो भने विरोधीहरूले तिमी क्रुसबाट ओर्लेर तल झर अनि हामी तिम्रो प्रभुलाई विश्वास गर्छौँ है। त्यसपछि येशू ख्रीष्टलाई अर्को त छ नि, त्योभन्दा उहाँले के भन्नुभयो थाहा छ? उहाँले त्यसो भन्दा पनि उहाँले क्रुसमा गएर हे पिता, यिनीहरूले जे गर्दैछन् यिनीहरूले क्षमा दिनुहोस्, यिनीहरू जे गर्दा जान्दैनन् भन्नुभयो उहाँले। क्रुसमा किला ठोक्नेहरूलाई जान्दैनन् भनेर येशूले त्यसरी बुझ्नुभयो। हुन पनि हो नि, आफ्नो बाउ कसैले चिन्छ भने आफ्नो बाउलाई कहाँ होइन, कहाँ कुट्छ, कहाँ होइन सजाय दिन्छ होइन, बाउ नचिनेको कारणले हो नि। त्यस कारणले येशू ख्रीष्टलाई सृष्टिकर्ता जीवनदाता भनेर नचिनेको कारणले नै क्रुसमा लगेर टाँगिदियो। त्यसपछि अर्को कुरा तपाईँ मैले भुल्नै नहुने कुरा चाहिँ त्यहाँ चाहिँ येशू प्रभुको दुईपट्टि छ नि, उहाँलाई त होइन ज्यान मारेर अर्को बिचमा टाँगेको हो नि त क्रुसमा। दुईटाहरूले चाहिँ ज्यान मारेर दुईटा हेर्नुहोस् त, त्यसले ज्यान मारेको कारणले तिनीहरू ज्यान मारेको त्यसले आफूले गरेको गल्ती अनुसार सजाय भोग्नलाई तिनीहरूलाई दुईपट्टि क्रुसमा राखिरहेको थियो। एउटाले त्यही क्रुसमै के भन्यो थाहा छ? त्यसले पनि चुनौती दियो, तपाईँ साँच्चै परमेश्वरको पुत्र हो भने तपाईँ आफू नै बच्नुहोस् न, मलाई आफू नै बचाउनुहोस् भन्यो। अर्को एउटाले के गर्यो तपाईँलाई थाहा छ? त्यसलाई गाली गर्यो, ए त्यसलाई थाहा छ येशू ख्रीष्ट निर्दोष हुनुहुन्छ, त्यसलाई थाहा रहेछ। उसले भने ए हामीले त जुन होइन गल्ती त्यो गल्ती अनुसार सजाय भेटेका छौँ हामीले, तर उहाँ त बिना गल्ती क्रुसमा चढ्नु भएको छ। अन्त उहाँपट्टि फर्केर उसले भन्यो, प्रभु हेर्नुहोस् त, त्यही नै भन्यो, प्रभु तपाईँ स्वर्गमा जाँदाखेरि मलाई पनि सम्झिनुहोस् है भन्यो। बोलीमा कति फरक हेर्नुहोस् त, एउटाले चुनौती दियो, यदि तपाईँ प्रभुको पुत्र हो भने होइन आफू नै बच्नुहोस्, हामीलाई बचाउनुहोस् भन्यो। अर्को त्यहीँसँगै टाँगेकोले के भन्यो भने, प्रभु तपाईँ स्वर्गमा जाँदाखेरि मलाई पनि सम्झिनुहोस् भन्यो। त्यसलाई येशूले के जवाब दिनु हेर्नुहोस् त, तिमी आज नै मसँग हुनेछौ। त्यसले न त बप्तिस्मा भयो, न त्यसले त्यहाँ कसैले सुसमाचार सुनायो होइन, त्यो क्रुसमै होइन केही बेरमै उसले उद्धार पायो। याद गर्नुहोस्, बप्तिस्मा क्लास लिनेहरूलाई हामी यो कुरा पनि तपाईँहरूले होइन हामी अवगत गर्न चाहन्छौँ। हामीले हाम्रो पालामा, मेरो पालामा मैले बप्तिस्मा लिँदाखेरि 1 घन्टा मात्रै क्लास लिएको। मलाई दिलीप दाजुले भन्नु, भाइ अब तपाईँ, मैले दाइ क्लासमा के कसो के बुझ्नुपर्ने भनेको केही बुझ्नु पर्दैन भाइ, दुईवटा कुरा बुझे पुग्छ भन्नुभयो। के कुरा भन्दाखेरि अब तपाईँ संसारमा फर्किने कि नफर्किने, तपाईँ फेरि संसारमा फर्किने बुझेर फर्किने हो भने नलिनुहोस् परेन, त्यो चाहिँ होइन के जतिले नयाँ जस्तो मात्रै हुन्छ, काम छैन भाइ होइन। यदि तपाईँ अब फेरि संसारमा फर्किनुहुन्न भने तपाईँ परिपक्व गर्नुहोस्, त्यति बेसी पुग्यो। मैले भने संसारमा फर्किन दाइ भने। अनि उहाँले अर्को कुरा भन्नु, अर्को कुरा भाइ तपाईँले पहिला जति कुरा खानुहुन्थ्यो नि, जाँड रक्सी चुरोट बिँडी सुर्ती खैनीहरू जति खानुहुन्थ्यो नि, अब तपाईँले छोड्न सक्नै सक्नुहुन्न। त्यो छोड्न सक्नुहुन्न भने तपाईँ केही वर्ष बस्नुहोस्, केही महिना बस्नुहोस्, तपाईँ सक्नुहुन्छ भने त्यति बेर पुग्छ है भन्नु।
मेरो बाबालाई पनि त्यो दाइले त्यही भन्यो, मेरो बाबालाई पनि बुवा तपाईँ सक्नुहुन्न भने मेरो बुवाले त एकैचोटि 4-5 थरी छोड्नुपर्ने। अनि दाइले के भन्नु भने, बुवा तपाईँले यदि छोड्न सक्नु भएन भने, बप्तिस्मा लिएर छोड्नु भएन भने हाम्रो नाकमा गु लाग्छ भन्नु बुवाले। हुन नि बप्तिस्मा दिने मान्छेलाई होइन सबै कुरा गरेर होइन कबल गरेर जाने, त्यसपछि उताबाट आएपछि आफ्नै पारामा भयो भने त्यो हामीले होइन तपाईँलाई बप्तिस्मा दिनेहरूलाई पनि हाम्रो नाकमा पनि गु लाग्यो, त्यसपछि तपाईँको जिन्दगी पनि होइन डमाडोल। हेर्नुहोस् त, बप्तिस्मा त नुहायो कहाँ नुहायो नुहायो, हेर्नुहोस् त त्यति कुरा। त्यस कारणले है, अनि मैले तपाईँलाई यो अहिले यो सन्दर्भ भन्न खोजेको चाहिँ हामीले क्लास लिने विषयमा होइन, त्यो जुन ज्यानमारा थियो नि, एकपट्टि हुने ज्यानमारा, एक एउटले चुनौती दियो, अर्कोले भन्यो प्रभु मलाई तपाईँ स्वर्गमा जान सम्झिनु भनेपछि येशूले तिमी आजै मसँग हुनेछौ। हेर्नुहोस् त, त्यसले बप्तिस्मा लिएको पनि छैन, सुसमा सुनेको पनि छैन, त्यही सुन्यो त्यसले। हेर्नुहोस् त, अब हल्का मोटामोटी थाहा रहेछ उसलाई, प्रभु होइन येशू प्रभुले गल्ती गर्नुभएको छैन भन्ने कुरोलाई पक्का थाहा रहेछ। त्यस कारणले त्यहाँ जतिले थाहा पाए उनीहरूको त्यहाँ कुरा होइन, त्यो कुराले येशूलाई कसैले छुटाउनेवाला आँट गर्न सकेन, किनभने त्यो परमेश्वरको वचनमा वर्षौँ सयौँ वर्ष अगाडिदेखि लेखिएको वचन पुरा हुन थियो। याद गर्नुहोस् है। त्यो भएको कारणले येशू अकस्मात होइन जन्मिनु भएको, अकस्मात क्रुसमा जानुभएको होइन। यो तपाईँहरू हामीले मान्छेले त्यो भन्नुपर्छ, उहाँ अकस्मात हुनुभएको होइन, होइन कहिले अकस्मात होइन र चारवटा हात भएको होइन जन्मिन्छ नि होइन। अब त्यहाँ पनि पूजा गर्ने कुरा आउँछ कहिलेकाहीँ होइन। हामी यो होइन गाईले त्यो दुईवटा होइन दुईवटा टाउको एकैचोटि भएपछि त्यो पनि होइन त्यहाँ अब होइन अकस्मात हो नि त त्यो त होइन, गर्नु थाहा छैन, जन्मेपछि थाहा भयो। कहिलेकाहीँ होइन तिनवटा टाउको भएको बच्चा एकैचोटि जन्म्यो भने होइन पूजा गर्ने कुरा आउँछ त्यहाँ, त्यो त अकस्मात हो नि। तर याद गर्नुहोस्, येशू ख्रीष्ट हजारौँ वर्ष अगाडि येशूको जन्मको विषयमा, हजारौँ वर्ष अगाडि येशू ख्रीष्ट जन्मेर फेरि होइन उद्धारको लागि क्रुसमा जाने विषयमा स्पष्ट छ। त्यही कारणले येशू अकस्मात आउनु भएको होइन। त्यो भएको कारणले तपाईँ र मैले मानिसहरूलाई अगाडि त्यसरी भन्न सक्नुपर्छ। हेर्नुहोस् है, हाम्रो येशू प्रभु कतिले चाहिँ येशूको सन्देश सुनाउने बित्तिकै ए ल त्यो क्रुसमा मरेको येशू होइन, त्यो आफै त क्रुसमा टाँगेर मर्नुभयो, हामीलाई के उद्धार गर्ने होइन। तपाईँले त्यसो भन्दाखेरि चुप्पो लाग्ने तपाईँलाई होइन भन्नुपर्छ, तपाईँले होइन येशू क्रुसमा जानुभएको कुरा तपाईँलाई थाहा रहेछ, तर येशू ख्रीष्ट 3 दिन क्रुसमा झरेर 3 दिनपछि च्यानबाट होइन बौरी उठेको कुरा तपाईँलाई थाहा रहन्छ। येशू प्रभु च्या होइन क्रुसमा मरेको मरेको हुनु भएन, उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नु भएको छ र उहाँ चाहिँ सिधै होइन थाहा नपाएर जानुभएको होइन उहाँ। त्यो पनि कुरा तपाईँले मैले थाहा हुनुपर्छ। तपाईँले भन्नुपर्छ उहाँ 40 दिनसम्म आफ्नो जस्तो पहिलाको शरीर थियो नि त्यस्तै शरीर देखाएर 40 दिनसम्म संसारमा रहेर उहाँले फेरि सुटुक्क जानुभएको होइन भनिदिनुहोस्। उहाँ सुटुक्क जानुभएको होइन, उहाँले त्यो स्वर्गारोहण हुँदाखेरि 500 भन्दा बढी मान्छेहरू अगाडि भएर उहाँ चाहिँ त्यहाँबाट सिधै गएको कुरो चाहिँ देख्ने मान्छेहरूको पुर्खा अहिले पनि छ भनिदिनुहोस् है। पुर्खा अहिले पनि छ येशूलाई स्वर्गारोहण हुनुभएको देख्ने पुर्खाहरू। यो तपाईँले कहाँनिर छ भने तपाईँले पहिलो कोरिन्थी 15:5 जसलाई एकचोटि हेरौँ है। हामी येशू ख्रीष्ट स्वर्ग हुनुभएको कुरा चाहिँ अलिकति हामी गरौँ त्यो है, त्यो तपाईँलाई किन यो कन्फ्युजन नपारौँ है। हामी पहिलो कोरिन्थी 15 हेरौँ त, मैले होइन गल्ती गरिनछु भने है, कहिलेकाहीँ वचन जीवित हुन्छ सर्छ भन्छन् है, त्यो भएको कारणले एकचोटि 5मा हेरौँ न है। 15को होइन रहेछ है यहाँ त। हो त्यसपछि उहाँ एकै समयमा हो 500 भन्दा बढी भाइहरूका एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन् तर कोही कोही चाहिँ सुतिगएका छन् भनेर चाहिँ याद गर्नुहोस्। यो त जिउँदो प्रमाण हो हैन। तपाईँ र मैले एउटा कुरा नभोगौँ है, हामीले सत्य कुरा छ नि, जति पछि भयो हाम्रो भित्रपट्टिको होइन हाम्रो त्यो जग बलियो हुँदै जान्छ। याद गर्नुहोस् है, असत्य कुरा छैन, जति बुझ्दै गयो नि भित्र जाँदाखेरि चाहिँ अनि हामी शरममा पर्नुपर्छ। याद गर्नुहोस् है, हाम्रो एकजना भाइलाई होइन, यो मातापितामा लाग्नुको भाइ आज बिहान पनि उहाँ होइन हाम्रै चर्च हुनुहुन्थ्यो। उहाँले चाहिँ बिचरा होइन बिहान मलाई तपाईँलाई एकचोटि भेट्न पर्ने थियो भनेर, भेटौँ न, कहिले भेट्ने भाइ भने मैले होइन, एकचोटि हजुरसँग भेट्न पर्ने थियो, भेटौँ भाइ ल। मैले उहाँलाई भने भाइ तपाईँ जहाँ गर्नुभएको छ तर राम्रो तर बुझेर गर्नुहोस् भाइ, तपाईँले होइन तपाईँ बिचरा त्यो केटा होइन घरमुली केटा हेर्नुहोस् त, अब एउटा घरमुली नै अलिकति लग पकेपछि त बर्बाद भइगयो नि तपाईँको है। उहाँले चाहिँ बिचरा होइन आङसाङ हुने त्यो उहाँ चाहिँ प्रभु भनेर उहाँले लाग्नु भएको छ, अचम्म लाग्यो है। त्यसपछि मैले भने भाइ तपाईँ राम्रो पत्ता लगाएर तपाईँलाई होइन पछि बुझेर फर्कँदा केही फरक पर्दैन भाइ, बुझ्नुहोस् भनेको मैले बुझेको छु अङ्कल भन्छ केटो है, बुझेको छु अङ्कल, बुझ्न त भन्दा मैले राम्रो बुझ्नुहोस् भाइ भने एकचोटि भेट्नु पऱ्यो, भेट्नुहोस् कहिले भेट्नु ल एक दुई घन्टा समय मिलाएर आउनुहोस् भाइ भन्नुभएको छ है। मैले भने उहाँलाई पनि त्यही भने भाइ तपाईँले सत्य कुरा चाहिँ डग्दैन भाइ, किनभने हिरा त तपाईँको सेप्ट्याङ्कमा लगाएर हाले पनि त्यो त निकालेर हिराको हिरै हुन्छ नि त होइन र, सत्य त्यस्तो हो भाइ। त्यस कारणले तपाईँले जुन कुरा तपाईँ लाग्नु भएको छ नि त्यो त सत्य हुँदै होइन भाइ है, तपाईँ लागेको कुरा सत्य होइन भाइ।